गाउँलेको कुरा सुनेर भूपेन्द्रको भाइले भुन्टीलाई मार्छु भनेर एकदम रिसको आवेगमा आएर गएका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रले आफ्नो सबै गल्ती भएको भयो भनेर भुन्टीसँग माफी मागेका छन्। हो दर्शकबिन, जब भुन्टीले भन्दै नभनेको कुराहरू गाउँलेहरूले लगाइसकेपछि भूपेन्द्र एकदम रिसको आवेगमा आएर अर्थात् भुन्टीले पनि गाउँलेहरू लिएर आउनुहोस् भनेर भनिसकेपछि भूपेन्द्रको भाइ एकदमै जोसिएर गएका छन् र मोबाइल किन्ने भनेर समेत दुईटै काम गरेर आउने भनेर गएका छन्। हो दर्शकबिन, के भुन्टीले यो सबै कुराहरू सत्य भनेका हुन् त? सबैजना रिसको आवेगमा आएका छन् र भूमिकालाई भने भूपेन्द्रले हात खुट्टा बाँधेर राखिदिएका छन्। यो बौलाको छे, यसले सबैजनालाई मार्छे भन्दै भूपेन्द्रले भूमिकालाई हात खुट्टा बाँधेर राखेका छन्। उता भने जब भूपेन्द्रको भाइ बजार जाने क्रममा भूपेन्द्रको भाइलाई नहुने नहुने कुराहरू गाउँलेहरूले लगाएका छन्। गाउँले एक एउटा केटी लगाएका छन्। हो दर्शकबिन, जब भुन्टीले गर्दै नगरेको काम तपाईँको भाउजूले तपाईँको बहिनीलाई बलात्कार गरेर लगाएको हो पैसा दिएर भनेर भनिसकेपछि भूपेन्द्रको भाइ भने एकदमै आवेगमा आएका छन् र त्यो केटा चाहिँ भुन्टीकै गाउँको हो, माइत गाउँको हो भनेर भनिसकेपछि एकदमै रिसको आवेगमा आएर यस्तो नहुने काम गर्ने, घर सब तसनस पार्ने, मैले यसलाई छाड्दिनँ भन्दै रिसको आवेगमा आएका छन्। हो दर्शकबिन, रिसको आवेगमा आएर घर एकदमै रिसिँदै गएका छन्। उता भने भूपेन्द्रले भुन्टीलाई सम्झाइ बुझाइ गरेका छन्, तिमी किन पढ्न स्कुल जाँदैनौ, तिमीले पैसा निकालेर किन ननिकालेको भनेको हो भनेर सम्झाएका छन्। र भुन्टीले पनि रुँदै भनेका छन्, मैले त आफ्नो बुढोको पैसा आफ्नै हो भन्ने सोचेर मैले दाइलाई दिएको थिएँ भनेर भनेका छन्। हो दर्शकबिन, यिनै कुरो गर्दै थिए र जसरी हुन्छ तिमी स्कुल पढ्नुपर्छ भनेर भुन्टीलाई सम्झाइ बुझाइ गरिरहेका थिए। त्यसै बेलामा यताबाट भूपेन्द्रको भाइ एकदम रिसको आवेगमा आएर गाउँलेको कुरो सुनेर रिसको आवेगमा आएर गएका छन् र गएर भनेका छन्, दाइ तपाईँ किन यदि पापिनीसँग बस्नुभएको छ, तपाईँ हट्नु, यसलाई म मार्छु भनेर एकदमै ठुलो स्वरले भन्दै गएर भुन्टीको घाँटी चपटेका छन्। त्यसै बेलामा भूपेन्द्रले फेरि हेरे हेरी भएको छन्, किन यो बौलायो भनेर हेरे हेरी भएको छन्। त्यसपछि अलि धेरै नै घाँटी चपटा देखिसकेपछि भूपेन्द्र गएर आफ्नो भाइको हातमा हानेका छन् र छोड, तैँले के गरेको यस्तो भनेर भनेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। के भूपेन्द्रको भाइले भुन्टीलाई मार्लान् त? र नहुने नहुने कुराहरू भुन्टीमाथि किन लगाएका छन् त? भुन्टीलाई यति धेरै दुःख किन दिएका छन्? हो दर्शकबिन, यिनी कुरो फेरि अर्को भिडियोमा लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।